नवीन सम्झौता गरौँ, होइन भने अब देशभरि आन्दोलन गर्न तयार हो।
राम्रो, एकदम उहाँ पनि खुसी हुनुहुन्छ, हामी धेरै खुसी छौँ आज।
खुसी लाग्यो। अनि आउला त बुवा यो देशमा फेरि राजतन्त्र आउला त, राजा फर्केलान् त फेरि?
यो तपाईँ के भन्दै हुनुहुन्थ्यो यार, तपाईँ मिडियाको मान्छे भएर त्यस्तो कुरा मलाई सोध्ने। राजा आइसकेको छ, अब महाराज सरकारले श्रीपञ्च लाउनलाई चाहिँ साहित कुन दिनको छ त्यो साहित हेरेर अनिखेरि अर्को 2 दिन आन्दोलन गरेपछि नारायणीमा श्रीपञ्च लगाइदिने हो राजालाई।
ए भनेपछि अब साहित्य हेर्नुहुन्छ, 2 दिन आन्दोलन गर्नुहुन्छ, त्यसपछि श्रीपेच लाउनुहुन्छ।
हो हो गर्छौँ हो। अब महाराज राजले एउटा सन्देश केही दिइबक्सिन्छ जस्तो लाग्छ।
जुन व्यवस्था अहिले मुलुकको छ अभाव भइसकेको छ, त्यसलाई परिवर्तन मागेको भन्ने हामीले
भनेपछि देशले अब राजसंस्था माग्यो भन्ने हो यसको सन्देश।
एकदम त्यसमा कुनै दुई मत होला।
त्यो दिन पाएर खुसीले पहिला गदगद छु।
त्यसो भए राजा आयो त अब आए फर्के।
राजा आइबक्स्यो, राजा शिरपेच लाइबक्सेर नारायणहिटी आज फोहोर बना भएर हामीले नलग्या हो।
ए
नारायणहिटी फोहोर छ, गणतन्त्रवादीहरूले फोहोर गरेका छन्। त्यहाँ मान्छे बेच्ने काम पनि गरे परराष्ट्र बनाएर। हामीले विरोध गर्दा गर्दा हट्यो। बतास कम्पनीलाई दिने केपीले चाहिँ दुष्प्रयास गरेका थिए, महिलाका नाङ्गा नाग्रा टिङ्ग्रा नचाएर पैसा लिन खोजेका थिए। हाम्रो विरोधले केपी हारेर त्यहाँ चाहिँ त्यो बतास कम्पनीलाई लिएर डान्स बार रोकियो। वैभव शिरपाजको सरकारको नारायणहिटीमा दरबारमा राजा बस्ने दरबार सफा गर्दैछन् दलका नेता शेरबहादुर देउपा, केपी प्रचण्डहरू जले बाबुरामे दलाल गएर सफा गर्नेछन्। अनि महाराधिरा सरकारलाई ससम्मानित शिरपेच लाएर नारायणहिटीमा जनताले।
कहिले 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 भन्नुहोस् त कहिले?
यो आजको त होइन कास्टिङ मात्र हो, यो कास्टिङ हो, यसको अन्तिम आन्दोलन चाहिँ चैत महिना हुन्छ।
ए तर दलहरूले त चेतावनी दिएछ नि तपाईँहरूलाई, दलहरूले दलका नेताहरूले बोलेको कुराहरू सुन्नु भएको छ नि यहाँहरूले।
हजुर, उहाँहरूलाई हजुरलाई थाहा होला, विदेशीको इसारामा उहाँहरूले राज संस्था र धर्म नाश गर्नुभएको छ। त्यो पैसाको चमक हो, त्यो चमकले उफ्रिनु भएको छ। अब विदेशले एउटा राष्ट्रवादी मान्छे चाहिँदैन। ट्रम्पले यो देशमा भएको नेताहरूको नाङ्गो देखाइदिएका छन्, त्यसबाट राष्ट्रवादी उनी पनि हुन्, हामी पनि राष्ट्र।
म चाहिँ तेस्रो लिङ्गी महिला एक, अर्को लेडिज नाम शीतल, जेन्ट्स नाम चित्रबहादुर घिमिरे हो।
आज यो निर्मल निवासको अगाडि हुनुहुन्छ ज्ञानेन्द्र शाहलाई तपाईँले भर्खरै
हजुर, म चाहिँ उहाँ भनेको अब हजुर भन्नु न। हजुर हजुर, उहाँलाई
भित्र पठाउनु भयो, के छ यो माहौल देखेर चाहिँ के लागिरहेको छ भन्नुहोस् त?
म चाहिँ अब आज दिनभरि नै म हिँडिराखेको छु होइन। म बाबा हजुरलाई भेट्न एकदम भेट्न चाहन्छु। म बाबा हजुरलाई यहाँ होसिन्छ भित्र म उहाँलाई नै भेट्न भनेर यत्रो गरेर आएको हो। यत्रो लाखौँ मान्छे भिडको भिडमा म भेट्न भनेर आएको हो, भेट्न पाऊँ भन्न चाहन्छु म। यति नै हो। अरू त
अनि देशमा चाहिँ राजा किन चाहिन्छ?
राजा भनेको राजाले नै हो देश चलाउने। यहाँ देश चलाउने भनेको राजाले नै हो। राजा बुवालाई थुनेर पनि कसैले केही गर्नेवाला होइन अब। किन?
यो विशाल जनसागर हामीले देखिरहेका छौँ निर्मल निवास अगाडि ज्ञानेन्द्र शाहको पक्षमा उर्लिएको यो जनसागर हातमा राष्ट्रिय झण्डा बोकेर ज्ञानेन्द्र शाहलाई निर्मल निवास प्रवेश गराइएको छ। नेपाली झण्डा हातमा लिएर यसरी भव्य स्वागतका साथ ल्याइएको छ। हामीले देखिरहेका छौँ निर्मल निवास ज्ञानेन्द्र शाह राप्रपाका माननीय निर्मल निवास अगाडिको दृश्य हो यो। हजारौं समर्थकहरू राज संस्थाको पक्षमा उर्लिएका हामीले देखिरहेका छौँ। ज्ञानेन्द्र शाह भित्र प्रवेश गरिसक्नु भएको छ। निर्मल निवासको यो गेट अगाडि।
के भन्नुहुन्छ? के भन्नुहुन्छ?
भित्र कोही पनि जाँदैन नि त, यो राजाको घर हो, यो घरमा उहाँहरू सबै जान
के भन्नुहुन्छ? यो हजारौंको समर्थन
उहाँहरूले बोल्न दिनुहुन्न मलाई, पुलिसले यहाँ बसेर उता बोल्नुपर्छ।
सुरु भइसकेको छ। दुर्गा प्रसाई लगायतका अभियन्ताहरूलाई हामीले देखिरहेका छौँ। राज संस्था किन चाहियो?
राजा भनेको सबैको साझा हुन्छन् होइन। नेपाल भनेको 4036 भनेको फुलबारी हो। यो देश भनेकै राजाहरूले बनाउनु भएको देश हो कि। अनि यस कारणले नेपालीहरूलाई त्यो गलत शिक्षा गरेर गलत शिक्षा दिएर राजाहरू भनेको चाहिँ यो हो, सो के अरे जनताहरूमाथि शासन गर्ने हो, दाताहरूले खालि बिगारेको छ, त्यो मात्रै गरेर राम्रो भइरहेको। हाम्रो पहिला नैतिक शिक्षा थियो, राजा सम्बन्धी इतिहास थियो होइन। त्यस्तो राम्रो पाठहरू पछि बिस्तारै विस्थापित गरेर इभन ओम भन्ने शब्द ओममा सबै जोडेको हुन्छ नि, बिस्तारै बिस्तारै त्यो ओम शब्द पनि हटाउन खोजिएर
ठिक छ, त्यो ससाना विषय भयो कि देशका लागि चाहिँ खास गरी राजा किन चाहियो त्यो भन्नु न। देशका लागि चाहिँ किन चाहियो?
राजा भनेको एकताको प्रतीक हो होइन। राजा भनेको सबैको साझा हुन्छ।
जनउत्साह, यो जनलहरले के सन्देश दियो?
यो सन्देशले यहाँ चाहिँ तमाम नेपालीको राजा हामीले खोजेका हौँ, न कि एउटा गुटको एउटा दलको राजा राष्ट्रपति खोजेका होइनौँ। तमाम नेपालीले राजा चाहेका छन् भन्ने कुरा चाहिँ देखाएका छन्।
त्यो सन्देश हो आजको।
त्यो आजको सन्देश भनेको 3 करोड नेपालीको संवैधानिक राजा चाहियो र यो चाहिँ संहिता खारिज गर्नु पर्यो, निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हुनु पर्यो र त्यसरी चाहिँ शासन सत्ता चलाउनु पर्यो भन्ने कुरा हो।
यो अहिलेसम्म तपाईँहरूले खास गरी राप्रपा लगायत राजावादी दलहरूले गरेको प्रदर्शन भन्दा सबैभन्दा बढी जन समर्थन सहभागिता आजको हो यो, होइन? ज्ञानेन्द्र शाह निर्मल निवास प्रवेश गर्दै हुनुहुन्छ। दर्शकवृन्द, हामीले यो ऐतिहासिक दृश्य भन्नुपर्छ। गणतन्त्र आइसकेपछि जसरी राजतन्त्रको विषयमा पटक पटक आन्दोलन भइरहेका थिए, तर आजको यो दृश्यलाई हामीले भन्न सक्छौँ ऐतिहासिक रूपमा यो जनसमर्थन, यो जनसागर उर्लिएको छ ज्ञानेन्द्र शाहको पक्षमा। र पोखराबाट काठमाडौँ आइसकेपछि निर्मल निवासमा हजारौँ जनताले उहाँलाई welcome गर्दै, स्वागत गर्दै निर्मल निवासमा ल्याइ पुर्याएका छन्। यो दृश्य हामी देखाइरहेका छौँ दर्शकवृन्द। हजारौँको सङ्ख्यामा सर्वसाधारणहरू नेपाली झन्डा बोकेर ज्ञानेन्द्र शाहको जय जयकार गर्दै यो हजारौँको सङ्ख्यामा दर्शकहरू तपाईँ देख्न सक्नुहुन्छ। निर्मल निवासको यो साँझको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। निर्मल निवासबाट हजारौँको सङ्ख्यामा सर्वसाधारणहरू ज्ञानेन्द्र शाहको जय जयकार गर्दै एयरपोर्टदेखि नै, तिनकुनेदेखि नै यहाँसम्म निर्मल निवाससम्म ल्याइ पुर्याइएको छ। हामीले दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो विशाल जनसमर्थन हामीले देखिरहेका छौँ। निर्मल निवास प्रवेश गर्दै हुनुहुन्छ ज्ञानेन्द्र शाह।
पक्षमा उर्लिएको यो जनसागर हातमा राष्ट्रिय झण्डा बोकेर ज्ञानेन्द्र शाहलाई निर्मल निवास प्रवेश गराइएको छ। नेपाली झण्डा हातमा लिएर यसरी भव्य स्वागतका साथ ल्याइएको छ। हामीले देखिरहेका छौँ निर्मल निवास ज्ञानेन्द्र शाह राप्रपाका माननीय राप्रपाका सांसदहरू ज्ञानेन्द्र शाही लगायत।
म सुभाष लगायत बौद्धबाट हामीले चाहिँ राजा वीरेन्द्रलाई चाहिँ हामीले सकुशल दरबारमा हामीले सिराइसकेको छौँ। यो चाहिँ हाम्रो एकदम राजा आऊ देश बचाउमा एकदम हामी छौँ। उहाँको लागि हामी यहाँ छाती फुलाएर अगाडि बसेका छौँ।
यो जनसमर्थनले अब के हो, राज संस्था छिट्टै फर्किन्छ?
फर्किन्छ हजुर, आजै फर्केर होइन, अब त फर्किन्छ, युवाहरू एक भइसके।
यो जमातले त्यो सन्देश दियो होइन?
दियो।
ओके, दुर्गा प्रसाईलाई पनि हामी देखिरहेका छौँ। ज्ञानेन्द्र शाही, दिपेन्द्र सिंह, राप्रपाका सांसदहरू उत्साहका साथ निर्मल निवासको अगाडि हामी देखिरहेका छौँ। ज्ञानेन्द्र शाहभित्र प्रवेश गरिसक्नु भएको छ। यो विशाल जनसमर्थन हामीले राज संस्थाको पक्षमा देखिरहेका छौँ। दर्शकवृन्द, निर्मल निवासको यो अगाडिको दृश्य हो।
जाने कहाँ बस्ने अब यहाँ?
के भन्नुहुन्छ?
फोटो खिच्ने होइन, भित्र कोही पनि जाँदैन नि त, यो राजाको घर हो, यो घरमा उहाँहरू सबै जान्छ
के भन्नुहुन्छ? यो हजारौँको समर्थन।
उहाँहरूले बोल्न दिनुहुन्न मलाई, पुलिसले यहाँ बसेर उता बोल्नुपर्छ।
रमा सिंह हुनुहुन्थ्यो। उहाँलाई खास गरी यो आजको कार्यक्रमको विषयमा हामीले प्रतिक्रिया लिन खोजिरहेका थियौँ। दर्शकवृन्द, यो दृश्यले साँच्चीकै यो व्यवस्थामाथि नै प्रश्न उठाएको छ। र अब मौसमको कुराकानी गर्नु पर्दाखेरि ठ्याक्कै निर्मल निवासमा ज्ञानेन्द्र शाह प्रवेश गरिसकेपछि सिमसिम पानी समेत सुरु भइसकेको छ। दुर्गा प्रसाई लगायतका अभियन्ताहरूलाई हामीले देखिरहेका छौँ। निर्मल निवास अगाडिको दृश्य हो यो। हजारौँ समर्थकहरू राज संस्थाको पक्षमा उर्लिएका हामीले देखिरहेका छौँ। ज्ञानेन्द्र शाह भित्र प्रवेश गरिसक्नु भएको छ। निर्मल निवासको यो गेट अगाडि हजारौँ समर्थकहरूलाई हामीले देखिरहेका छौँ। मान्यज्यू नमस्ते, के भन्नुहुन्छ यो आजको ऐतिहासिक क्षणमा?
जनता आफै सुस्फूर्त रूपबाट राजालाई स्वागत गर्नको लागि राजाको आह्वानलाई स्वीकार गरेर त्यो के हो भन्ने कुरो त मलाई भन्दा पनि तपाईँलाई थाहा छ। कति मान्छे थिए, हजारौँ हजार मान्छे जनता राजाको एउटा आह्वानमा आएका छन्।
यो सन्देशलाई कसरी लिने नेपाली जनताले? अब
नेपाली जनताले मुलुकको चाहिँ अभाव भइसकेको छ, त्यसलाई परिवर्तन मागेको भन्ने हामीले
भनेपछि देशले अब राजसंस्था माग्यो भन्ने हो यसको सन्देश।
एकदम त्यसमा कुनै दुई मत होला। र आजको जुन।
तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो नाम टङ्कप्रसाद अधिकारी, म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी 6 नम्बर क्षेत्रको काठमाडौँ क्षेत्रीय अध्यक्ष।
निर्मल निवास अगाडि हुनुहुन्छ, ज्ञानेन्द्र शाहलाई भर्खरै भित्र यहाँले पठाउनु भयो,
म आज म निर्मल नेपालको अगाडि किन आएको छु भन्दा तमाम 3 करोड नेपालीको राजा श्री 5 महाराजा ज्ञानेन्द्र शाह सरकारलाई स्वागत गरेर म यहाँ आएको छु। मैले हिजो पञ्चायत व्यवस्था पनि देखाएको छु, बौद्ध व्यवस्था पनि देखेँ, यो गणतन्त्र देखाएको छु। तमाम नेताहरूले विदेशीको इसारामा पैसो खाएर आफ्नो देशमा जाने गणतन्त्र ल्याएर पैसो खाएर कल कारखाना बिक्री गरेर नेपालीहरूलाई विदेशमा पठाउने काम गरेका छन्। तिनीहरूका विरुद्ध यहाँ आएको छु म।
अब कहिले फर्किन्छ राजतन्त्र?
अब राज जनताहरूको उर्दो छ, चैत महिनामा चाहिँ तमाम नेपालीहरू 3 करोड नेपालीको राजा हामीले खोजेका हौँ। चैत महिनामा चाहिँ यसो आन्दोलन हुन्छ, त्यो आन्दोलनबाट चाहिँ हामी राजतन्त्र फर्काउँछौँ।
आजको यो जनउत्साह, यो जनलहरले के सन्देश दियो?
यो सन्देशले यहाँ चाहिँ तमाम नेपालीको राजा हामीले खोजेका हौँ, न कि एउटा गुटको एउटा दलको राजा राष्ट्रपति खोजेका होइनौँ। तमाम नेपालीले राजा चाहेका छन् भन्ने कुरा चाहिँ देखाएका छन्।
त्यो सन्देश हो आजको।
त्यो आजको सन्देश भनेको 3 करोड नेपालीको संवैधानिक राजा चाहियो र यो चाहिँ संहिता खारिज गर्नु पर्यो, निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हुनु पर्यो र त्यसरी चाहिँ शासन सत्ता चलाउनु पर्यो भन्ने कुरा हो।
यो अहिलेसम्म तपाईँहरूले खास गरी राप्रपा लगायत राजावादी दलहरूले गरेको प्रदर्शन भन्दा सबैभन्दा बढी जन समर्थन सहभागिता आजको हो यो, होइन?
होइन, आज यसो यो समर्थन 3% बढ्दै आइरहेको छ र यो समर्थन चाहिँ अन्तिम आन्दोलनमा थप 3 करोड नेपालीहरू चाहिँ उपस्थित भएर चाहिँ आन्दोलन गर्छन्। त्यसपछि यो गणतन्त्र सरकार ढल्नेछ र सम्झौता
अब यसपछि के हुन्छ? तपाईँहरूको निरन्तर आन्दोलन राजसंस्था पुनर्स्थापनाका लागि भइरहन्छ कि यो आजको मात्रै हो?
होइन, यो आज भएपछि हाम्रो अन्तिम आन्दोलन चैतमा हुन्छ। यो आजको चाहिँ कास्टिङ मात्र हो, यो कास्टिङ हो, यसको अन्तिम आन्दोलन चाहिँ चैत महिना हुन्छ।
ए, तर दलहरूले त चेतावनी दिएको छ नि तपाईँहरूलाई, दलका नेताहरूले बोलेको कुराहरू सुन्नु भएको छ नि यहाँहरूले?
हजुर, उहाँहरूलाई हजुरलाई थाहा होला, विदेशीको इसारामा उहाँहरूले राज संस्था र धर्म नाश गर्नुभएको छ। त्यो पैसाको चमक हो, त्यो चमकले उफ्रिनु भएको छ। अब विदेशले एउटा राष्ट्रवादी मान्छे चाहिँदैन, ट्रम्पले यो देशमा भएको नेताहरूको नाङ्गो देखाइदिएका छन्। त्यसबाट राष्ट्रवादी उनी पनि हुन्, यहाँ हामी पनि राष्ट्रवादी। हाम्रो राजाले सम्झौता गरेर।
शुभ नाम हजुर।
नमस्ते, मेरो नाम समिता सिंह। हामीले एयरपोर्टदेखि यहाँसम्म हामी ल्याएर स्वागत गरिसक्यौँ नि त, होइन र? अब उहाँको निजी निवासमा त अब उहाँ अहिले आराम गर्दै हुनुहुन्छ। यसरी सबैजना एकचोटि गए त हुलमुल हुन्छ नि त, होइन? बिस्तारै दसैँको बेलामा अरू बेला राजाले कस्तो कस्तो नारा लागिरहेको छ जनताहरूलाई।
राजसंस्था किन चाहियो भन्नुहोस् त ठ्याक्कै, राजसंस्था किन चाहियो?
राजा भनेको सबैको साझा हुन्छन् होइन? नेपाल भनेको चार जात 37 वर्णको फुलबारी हो। यो देश भनेकै राजाहरूले बनाउनु भएको देश हो कि। अनि यस कारणले नेपालीहरूलाई त्यो गलत शिक्षा गरेर गलत शिक्षा दिएर राजाहरू भनेको चाहिँ यो हो, सो के अरे जनताहरूमाथि शासन गर्ने हो, दाताहरूले खालि बिगारेको छ, त्यो मात्रै गरेर राम्रो भइरहेको। हाम्रो पहिला नैतिक शिक्षा थियो, राजा सम्बन्धी इतिहास थियो होइन? त्यस्तो राम्रो पाठहरू पछि बिस्तारै विस्थापित गरेर इभन ओम भन्ने शब्द ओममा सबै जोडेको हुन्छ नि, बिस्तारै बिस्तारै त्यो ओम शब्द पनि हटाउन खोजिएर
ठिक छ, त्यो ससाना विषय भयो कि देशका लागि चाहिँ खास गरी राजा किन चाहियो त्यो भन्नु न, देशका लागि चाहिँ किन चाहियो?
राजा भनेको एकताको प्रतीक हो होइन? राजा भनेको सबैको साझा हुन्छ। दलको पार्टीको नेताहरू चाहिँ उनीहरू विशेष केही सीमित मान्छेहरूको मात्र हुन्छ, तर राजा चाहिँ सबै प्रजा के, राजा भनेको सबैको साझा हुन्छ।
एउटा भनौँ न एउटा ग्रिन सिग्नल जस्तो नेपाली जनता जागेको चाहिँ उहाँहरूलाई पनि खुसी लागेको जस्तो लाग्छ। र म अहिले निर्मल निवासबाट, महाराधिराज सरकारको निवासको गेटबाट म सम्पूर्ण यो उपस्थित पहिला त दाजुभाइ दिदीबहिनीहरू स्वतःस्फूर्त पार्टीका मान्छेले मासु भात खुवाएर 10,000 मान्छे उतार्न गाह्रो हुन्छ। आज लगभग करोडौँको सङ्ख्यामा लाखौँ भनौँ लाखौँ जनता हेर्नुहोस् त कहाँदेखि कहाँसम्म लामबद्ध हुनुहुन्छ। अहिलेसम्म यहीँ छौँ, आएका छन्, सबैलाई धन्यवाद दिन चाहन्छु। पहिला त हामीले 16 वर्षसम्म जब महाराधिराज सरकारलाई नागार्जुन पठाउने निर्णय यी दलका टट्टु नेताले गरे नि, त्यो दिनदेखि राष्ट्रवादी नागरिक सडकमा थियो। यो ऐतिहासिक दिनको खोजीमा हामी थियौँ, त्यो दिन पाएर खुसीले पहिला गदगद छु।
त्यसो भए राजा आयो त अब आए फर्के।
राजा आइबक्स्यो, राजा सिरपेच लाइबक्सेर नारायणहिटी आज फोहोर बना भएर हामीले नलग्या हो।
ए।
नारायणहिटी फोहोर छ, गणतन्त्रवादीहरूले फोहोर गरेका छन्। त्यहाँ मान्छे बेच्ने काम पनि गरे परराष्ट्र बनाएर। हामीले विरोध गर्दा गर्दा हट्यो। बतास कम्पनीलाई दिने केपीले चाहिँ दुष्प्रयास गरेका थिए, महिलाका नाङ्गा नाग्रा टिङ्ग्रा नचाएर पैसा लिन खोजेका थिए। हाम्रो विरोधले केपी हारेर त्यहाँ चाहिँ त्यो बतास कम्पनीलाई लिएर डान्स बार रोकियो। वैभव शिरपाँचको सरकारको नारायणहिटीमा दरबारमा राजा बस्ने
कहिले भन्नुहोस् त, कहिले?
आजै भइसक्यो नि, अब कुर्नुपर्छ, कुर्नुपर्छ। तपाईँ हेर्नुहोस् त,
आज निर्मल निवासमा पठाउनु भयो नि, भित्र नारायणहिटी लानुपर्ने।
आज त सुन्नुहोस् न, मैले भने नारायणहिटी फोहोर बनाइरहेछ भने त्यहाँ के के राखेको होला त्यो सफा गर्नु पर्दैन। अब अर्को दिन हामी नारायणहिटी लाँदैछौँ।
हजुरको नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम चाहिँ म चाहिँ तेस्रो लिङ्गी महिला एक, अर्को लेडिज नाम शीतल, जेन्ट्स नाम चित्रबहादुर घिमिरे हो।
आज यो निर्मल निवासको अगाडि हुनुहुन्छ ज्ञानेन्द्र शाहलाई तपाईँले भर्खरै
हजुर, म चाहिँ उहाँ भनेको अब हजुर भन्नु न। हजुर हजुर, उहाँलाई
भित्र पठाउनु भयो, के छ यो माहौल देखेर चाहिँ के लागिरहेको छ भन्नुहोस् त?
म चाहिँ अब आज दिनभरि नै म हिँडिराखेको छु होइन। म बाबा हजुरलाई भेट्न एकदम भेट्न चाहन्छु। म बाबा हजुरलाई यहाँ होइसिन्छ भित्र म उहाँलाई नै भेट्न भनेर यत्रो गरेर आएको हो। यत्रो लाखौँ मान्छे भिडको भिडमा म भेट्न भनेर आएको हो, भेट्न पाऊँ भन्न चाहन्छु म। यति नै हो। अरू त
अनि देशमा चाहिँ राजा किन चाहिन्छ?
राजा भनेको राजाले नै हो देश चलाउने। यहाँ देश चलाउने भनेको राजाले नै हो। राजा बुवालाई थुनेर पनि कसैले केही गर्नेवाला होइन अब, किनकि राजा बुवाले जे बोल्नुहुन्छ नेपालमा त्यही नै हुन्छ अब। हो
त्यसकारण तपाईँलाई राजा आउनुपर्छ भन्ने हो।
हजुर, राजा एक जे होस् हुनुहुन्छ, एकजना होइसिन्छ, उहाँले गर्दा आज देश बच्यो र म पनि बाँच्न पाएकी छु र खुसी छु म।
अनि राजा नहुँदै, राजा नभएकै कारण देशले यो दुःख पायो, जनताले यो दुःख पायो भन्ने हो।
पहिला होइन, त्यो त यस्तो हो। अब यो के भन्छ, यो अपराधीहरूले भित्र थुनेर बाबा अब पहिला पहिला त म अब जन्मेको थिइनँ होला सायद है, तर पनि थुनेर उनीहरूले अब भित्रै हत्या गरेको थियो होलान्, अपराध गरेका थियो होलान्, भित्रै मारेर भित्रै पनि के के गरेका थियो होलान्। त्यो भएर पनि अहिले एकजना महाराज बाबा होइसिन्छ, उहाँलाई पनि थुनेर यी अपराधीहरूले केही गर्न पनि सक्छन्। अब बाबा हजुरले जे बोलिसिन्छ त्यही हुन्छ नेपालमा।
अब कहिलेसम्म चाहिँ राजा नारायणहिटीमा बस्नुहुन्छ होला, शासन गर्नुहुन्छ होला, के लाग्छ यहाँलाई?
अब यो कुरा चाहिँ म बाबा हजुरलाई भेटेर पनि एकदम बोल्न मन छ उहाँसँग, बोल्न मन छ मलाई, धेरै बोल्न मन छ मलाई उहाँसँग।
अरू केही भन्नु छ?
यति नै भन्नु छ। आज दिनभरि एयरपोर्टदेखि म गाडीमा हिँड्दै हिँड्दै हजुर हजुर यतै छु आएको।
कति बजे जानुभएको थियो एयरपोर्टमा स्वागत गर्न? एयरपोर्टमा कति बजे जानुभएको थियो स्वागत गर्न?
एयरपोर्टमा म 8 बजी गएको थिएँ स्वागत गर्नको लागि।
बिहानै?
हजुर बिहानै,
दिनभरि त्यहाँ बस्नुभयो अनि सँगै त्यहाँबाट लिएर यो साँझ 7-8 बजेसम्म पनि तपाईँ निर्मल निवासमै हुनुहुन्छ।
हजुर दिनभरि। साँझ परिसक्यो, अहिलेसम्म पानीसम्म पनि खाएको छैन। साँच्चीको भन्नु त पानी पनि खाएको छैन।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो माधव प्रसाद पाठक,
यो अझै माथि गर्नु न, मुखनेर लाउनुहोस् त।
माधव प्रसाद पाठक।
कहाँदेखि आउनुभयो?
म अहिले चाहिँ यतै काठमाडौँतिरै बस्छु, म पेप्सी खोला बस्छु।
घर चाहिँ कहाँ?
घर चाहिँ मेरो काभ्रे जिल्ला हो।
आजको यो दिनमा चाहिँ तपाईँ निर्मल निवासको अगाडि हुनुहुन्छ, गेटनिरै हुनुहुन्छ होइन, के भन्नुहुन्छ भन्नुहोस् त?
हजुर हजुर। होइन, आजको यो हाम्रो खुसियालीको दिन छ। हामीले यिनको यी दलहरूको विकृति, यिनले गरेको लुट, यिनले जनतालाई पेलेको यो सही नसक्नु भएर हामी 25 वर्ष भयो म लागेको त यो देशलाई अब राजा नभई हुँदैन। यो देश यिनले डुबाए, यी विदेशीका दलाल हुन्, यी दलालले यो देश अब विदेशीलाई जिम्मा दिन्छन् भन्ने डरले हामी राजाको चाहिने सपोर्टर गरेर राजाको एउटा पत्रकार नहुँदा पनि हामी राजाको जय जयकार गरेर हिँडेका मान्छे हौँ।
आज आँखै अगाडि देख्नुभयो ज्ञानेन्द्र शाहलाई?
हजुर,
आँखै अगाडि देख्नुभयो आज?
आज देखेँ, मजाले मजाले देखेँ, गौशालामा थिएँ, मजाले देखेँ।
आँखै अगाडि देख्नुभयो, कस्तो लाग्यो?
हजुर, राम्रो एकदम।
खुसी लाग्यो?
उहाँ पनि खुसी हुनुहुन्छ, हामी धेरै खुसी छौँ आज।
अनि आउला त बुवा यो देशमा फेरि राजतन्त्र आउला त, राजा फर्केलान् त फेरि?
यो तपाईँ के भन्दै हुनुहुन्थ्यो यार? तपाईँ मिडियाको मान्छे भएर त्यस्तो कुरा मलाई सोध्ने। राजा आइसकेको छ, अब महाराज सरकारले श्रीपञ्च लाउनलाई चाहिँ साइत कुन दिनको छ त्यो साइत हेरेर अनिखेरि अर्को 2 दिन आन्दोलन गरेपछि नारायणीमा श्रीपञ्च लगाइदिने हो राजालाई।
ए भनेपछि अब साइत हेर्नुहुन्छ, 2 दिन आन्दोलन गर्नुहुन्छ, त्यसपछि श्रीपेच लाउनुहुन्छ।
हो हो, गर्छौँ हो। अब महाराज राजले एउटा सन्देश केही दिइबक्सिन्छ जस्तो लाग्छ। अब दिसेन भने पनि अब उहाँको साहित्यको टुङ्गो भएपछि अब यत्रो वर्ष छोडेको छ, अब हेर्नु पर्यो नि साहित्य।
बुवाले भोट चाहिँ कसलाई हाल्नुहुन्थ्यो चुनावमा?
मैले भोट म यो काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ म कहिल्यै हालिनँ मैले।
केलाई हाल्नुभयो?
मेरो बुवाले म राप्रपालाई हाल्थेँ, अहिले यो दुईचोटिको चुनावमा चाहिँ त्यसलाई पनि हालिनँ मैले।
ओके, ए राप्रपालाई नै हाल्नु भएन,
त्यसले पनि राम्रो चाहिँ लाइन दिएन क्या, कहिले कता जाने, सरकारमा जाने, कहिले के गर्ने, त्यस्तो गरेकोले र अनि हामीलाई पनि हो त्यस्तो चित्त नबुझेर अनि हालेनौँ हामीले।
किन? राजा पनि भन्ने, मन्त्री पनि हुने, त्यही भएर चित्त बुझेन बुवालाई।
अहिले चाहिँ उसले पनि मद्दत गरौँ, हामी उसलाई पनि स्वागत गर्छौँ। अब नत्र ऊ कहिले के भन्ने कहिले के भन्ने नचाहिने नचाहिने कुराहरू राखेपछि यो पनि बेमानी, कमल थापा जस्तै फटामा जान लाग्यो हो कि भन्ने हामीलाई त्यो पनि तर्क लागेको थियो।
जस्तै देश छोडेर आज भाग्न नपरोस् प्रधानमन्त्रीज्यूले कुरा यो सामान्य कुरा होइन। यो दल अहिले पनि तपाईँहरूको 2/3 छ। नवीन सम्झौतामा आउनुहोस्, राजा राख्नुहोस्, प्रधानमन्त्री जनताले चुन्ने हो। अहिलेको प्रधानमन्त्री तपाईँ हामीले भोट हालेको होइन, आफै बनेको। त्यही भएर म छोड्न सके, राजा आऊ, राजा आऊ, नवीन सम्झौता गरौँ, होइन भने अब देशभरि आन्दोलन गर्न तयार हो। ल साथी हो, आज बिदा हौँ। अब हामी देशभरि यसलाई अगाडि बढाउँछौँ। हस्, धन्यवाद।
यो निर्मल निवास अगाडिको दृश्य हो, यो सडकको अगाडि। अहिले पनि सडकमा यहाँ देख्नु भएको छ राष्ट्रिय झन्डा बोकेका हजारौँ व्यक्तिहरू हामीले यो सडकमा अहिले पनि देखिरहेका छौँ। यो साँझ करिब 7:30 बजेको दृश्य हो। खास गरी राजतन्त्र र यो देशमा राजा माग्नेहरूको पक्षमा जसरी आन्दोलन भएको थियो त्यसको तुलनामा यो ऐतिहासिक नै भन्नुपर्छ। सबैभन्दा बढी जनसमर्थन देखिएको आजको यो दिन खास गरी राज संस्था माग्नेहरूका लागि यो ऐतिहासिक दिन नै उनीहरूले भनेर परिभाषित गर्दैछन्। र यो आजको जनसमर्थन जनसहभागिताले यो व्यवस्थामाथि नै एक खालको प्रश्न जबरजस्त उठाएको छ कि त सच्चिने कि सकिने भन्ने जुन नारा छ त्यसबाट यो आजको जनसमर्थन, आजको यो राजतन्त्रको पक्षमा उर्लिएको यो जनसहभागिताले पक्कै पनि त्यो म्यासेज दिएको छ। अब यसलाई सत्तासीन दलहरूले, जति पनि यो देशका राजनीतिक दलहरूले कसरी लिन्छन् त्यो उनीहरूमा भर पर्ने कुरा भयो। तर आजको यो उपस्थितिले भने केही न केही म्यासेज पक्कै दिएको छ।